भ्यालेन्टाइन डे हो आज चाहिँ।
रातो रोजको सट्टा रातो गोलभेडा।
आज म गोलभेडा दिन पर्ला मेरो श्रीमानलाई भ्यालेन्टाइन डे। अयो साथीहरू हेर्नुहोस् है त, मेरो चाहिँ यो टमाटर अब अन्तिम लट है, अब कति देखाइरहनु, अब यो म लगभग झालै निकालिदिन्छु। यहाँ हेर्नुहोस् है त, यहाँ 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 बोट यस्तो भइसक्यो होइन, यहाँ यहाँ यता ल हेर्नु है, यहाँ कति छ। अनि यो चाहिँ चेरी टमाटर, यहाँ यहाँ कस्तो राम्रो फलेको छ यो चेरी टमाटर। यो धेरै खाइसकियो, यो चाहिँ 5 लटमा सकियो है साथीहरू। यो धेरै फलेन, एकदम ठुल्ठुला र एकदम धेरै फल्यो, तर लामो समय फलेन। मैले टनेल पनि राख्दिनँ जाडो महिनामा, अनि फेरि त्यो यस्तो उमो जाने थाङ्ग्रो बनाइदिनु पर्थ्यो। मैले फलेपछि मात्रै थाहा भयो यस्तो विधि फल्दो रहेछ भनेर, त्यही भएर अनि ढल्यो क्या, बोट ढल्यो। अनि फेरि चलाउनु थालौँ भने यहाँ ल चलाउनु थालौँ भने जम्मै बिग्रिन्छ भनेर मैले चलाइनँ। म अब कति हुँदो रहेछ टिपेर, यहाँ मेरै सिमी उम्रेर यत्रो भएछ। अबको पालो सिमी, अब यहाँ म सिमी रोप्छु, यो ठाउँ खाली। ल हेर्नुहोस् है त, अब यसलाई अलिअलि बाँकी भए पनि मैले अन्तिम गर्छु, किन भन्दा अब बोट पनि ढलिसक्यो। अनि यहाँ मलाई ठाउँ पनि अब चाहिन्छ। यहाँ बिरुवाहरू यसरी सबै उम्रिरहेछ, यसलाई मिलाएर अनि रोप्नुपर्छ। आज चाहिँ फागुनको 2 गते है, भ्यालेन्टाइन डे हो आज चाहिँ।
रातो रोजको सट्टा रातो गोलभेडा।
आज म गोलभेडा दिन पर्ला मेरो श्रीमानलाई भ्यालेन्टाइन डे। अयो अहिलेसम्म दिएको छैन, आज चाहिँ यसरी टमाटर दिनु पर्ला कि जस्तो लागिरहेछ है। गाह्रो छ मलाई नि।
साह्रै रोमान्टिक है, साह्रै रोमान्टिक।
रोमान्टिक हुनैपर्छ क्या। यहाँ यहाँ यस्तो छ, यहाँ आमामा रोमान्टिक नभएर हुन्छ जिन्दगीमा? जे छ त्यसैमा पो खुसी हुने त, नभए चाहिँ खोजेर दुखी भएर पुरपुरा हात लाएर बस्नुभन्दा ए सानो कुरामा ठुलो खुसी लिने, जे छ त्यही खाने, जस्तो छ त्यस्तैमा बस्ने, जस्तो छ त्यस्तै लाउने, तर निरोगी हुने अनि खुसी भएर बस्ने मेरो सिद्धान्त। रोग नलागोस् हैन, सबैभन्दा ठुलो कुरो रोग नलागोस् भन्थ्यो नि एउटा आमै, त्यही हो है। यो सबै टिप्दा पाक्छ, अब यो काँचो पनि पाक्छ, नराखौँ कि भन्छ न फेरि अलिअलि पाक्न बाँकी जस्तो पनि लाग्यो, के गर्ने गर्ने भयो, अलि ठाउँ खाली चाहिएको छ मलाई, यतिको त पाक्छ। यसलाई अलिकति राम्रोसँग स्याहार गऱ्यो भने एकदमै धेरै फल्दो रहेछ। अब यहाँ है यो पनि पाक्छ ल। यहाँ छ चेरी टमाटर, यो सबै पाक्छ। यो पनि पाक्छ। धेरै समय बोटमा राख्यो भने त्यो त बोटै उखाल्ने हो, यो चाहिँ यसलाई मलजल गरेर फेरि फलाउनु पर्छ। धेरै समय बोटमा राख्यो भने बोटलाई अलिक लोड हुँदो रहेछ। यसमा अब फेरि मलसल राखिदिएर पानी सानी हालिदियो भने मजाले फेरि माथि माथि जाँदै फल्छ। ऊ यति धेरै लामो भएर फलेको फलेछ। यो चेरी टमाटर भनेको चाहिँ सधैँ खाँचो नहुने गरी दुई चार बोट रोप्ने अनि फलिरहन्छ, खाँचो हुँदैन।
अनि यो चाहिँ अलिक धेरै अमिलो हुने भएको भएर हामी चाहिँ अर्को ठुलो टमाटर पनि रोप्छौँ। अनि अचार खाना चाहिँ यो हुन्छ, तरकारीमा राख्न त्यो हुन्छ।
यहाँ अर्को पनि रहेछ एउटा, उता
त्यहाँनिर ए यो तल झरेको छ नि, समातिदिन्छु।
रातो।
अब यसलाई एकचोटि हेर्नुहोस् है त, यो चाहिँ कौसीको एकदमै सानो ठाउँमा फलेको टमाटर, यो चाहिँ एकदम अन्तिम लटको है। मैले सबै टिपेँ, हेर्दाखेरि त राम्रो देखिँदैन, तर आज यो फागुनको 2 गते मेरो जाडो महिनाभन्दा अगाडिको टमाटर है, जाडो महिनाभन्दा अगाडिको टमाटर। यो ठुलो टमाटर चाहिँ मैले आजबाट लगभग अलिअलि बाँकी छ सकाइदिएँ। अनि यो चेरी टमाटर है, चेरी टमाटर छ मसँग यहाँनिर चाहिँ। यस्तो टमाटरहरू चाहिँ यो लगभग 1 वर्षसम्म बस्दो रहेछ है, मेरो अनुभव है। अब हजुरहरूलाई कस्तो लाग्यो? अनि यो मल राख्दै लग्यो भनेदेखि मजाले माथि माथि लहरा जाँदै फल्दै एकदमै सजिलो चाहिँ चेरी टमाटर रहेछ है। तर कति मान्छेहरूलाई चाहिँ अमिलो धेरै हुने भएको भएर यो अमिलो कम खानेलाई चाहिँ यो भयो होइन, नत्र अमिलो मजाले खाने अचार सचार खानेलाई यो टमाटर एकदम राम्रो। यो कहिल्यै खाँचो नहुने टमाटर, यो बर्खामा शीतमा खाँचो भए पनि यो चाहिँ खाँचो हुँदैन। अनि मलाई चाहिँ कस्तो लाग्यो भने, कस्तो लागिरहेछ भने हाम्रो नेपालको हावापानी है, हाम्रो नेपालको हावापानी कस्तो कस्तो ठाउँमा सुन्तला फलेको छ, जुन ठाउँमा जे पनि फल्दो रहेछ भनेर धेरै मान्छेहरूले प्रमाणित गरिसकेका छन् होइन। तराईमा सुन्तला फलिरहेछ, अनि पहाडतिर आफ्नै ठाउँमा के के फलिरहेछ। अनि यो काठमाडौँ, अझ विशेष गरी यो काठमाडौँको हावापानीमा त यस्तो राम्रो फल्दो रहेछ। हाम्रो सरकारको ध्यान चाहिँ किन हाम्रो नेपालको हावापानी, हाम्रो नेपालको भूगोलमा किन जाँदैन? जहिल्यै इन्डियाको विषादीमा मात्रै यो ध्यान जाने, अनि कमिसनमा मात्रै ध्यान जान्छ हाम्रो यो सरकारी निकायहरूको चाहिँ। यिनीहरूलाई चाहिँ के गर्ने होला क्या? मलाई त यिनीहरू देखेर चित्त दुख्छ हेर्नु है। कौसीमा यति सानो ठाउँमा यसरी फल्छ, प्रोत्साहन दिनु नि बरु ठाउँ हुने मान्छेहरूलाई, किन कमिसनको लडाइँ गरिरह होला जस्तो लाग्छ है साथीहरू। अब मलाई चाहिँ एकदमै धेरै चित्त दुखेको छ सरकारी निकायहरूसँग है। अब सरकारी निकायहरूको चाहिँ बाटो नहेरिकन हामी आफैले फलाएर खाएर चाहिँ अनि उनीहरूलाई देखाउने भन्दा केही गर्न सकेन। हाम्रो काना तेल हालेर सुतेका सरकारहरूलाई चाहिँ यसो बिउजाउने काम पनि गरौँ है त साथीहरू। धन्यवाद।